मैले पछाडि खोलेर बसेको छु यार, घाम भयो कि। गोरुबाट झर्न नपाउँदै दाङ जाने हो भाइ, कसले पादो फेरि? दाइ त पुरै रिसाएर हेर्छ त। अनि के घरी कस्तो छ? हेलो गाइज, दर्शन नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला, होप है सबैजना सन्चै हुनुहुन्छ। मेरो आज बर्दिया टु दाङको भ्लग। अनि के घरी कस्तो छ? चरी चट्ट परी पुरुरु भने जस्तै म चाहिँ चिटिक्क परी चट्ट लाएर लुगा लाएर है म चाहिँ रेडी भइसकेँ। अनि मेरो यो चाहिँ ब्याकप्याक, लुगाहरू अनि मेरो डकुमेन्ट भएको ब्याग चाहिँ हो। ब्यागहरू सबै रेडी गरेर अब जानलाई रेडी भइसकेको गाइज। लगभग म जाने चाहिँ गाइज है रेडी भइसक्यो, अब चाहिँ बाटो लाग्नुपर्छ होइन। यस्तै हो। अरू चाहिँ म चाहिँ अहिले घरभित्र छु, यो मेरो घर होइन। घरबाट अब बाहिर जाने बेला चाहिँ कस्तो हुन्छ भनेपछि यो सबै मेरो घरबाट बाहिर निक्लिनु, घरमा कोही छैन नि त, चाबी साबी लाउनु पऱ्यो, चट्ट ढोका लाएर, अनि चोर आउन सक्छ नि त, ढोका लाएर यो घर चाहिँ मेरो। अब चाहिँ यसो बाटो कस्तो हुन्छ। ओके गाइज, let's see, अरू भिडियो हेर्दै गरौँला, अरू के के हुन्छ म चाहिँ देखाउने नै छु। अनि यो मेरो घरको च्यानल गेट होइन, यसरी यता यसलाई यता गरेर खोलिसकेपछि अनि म चाहिँ यसो बाहिर निक्लेँ सर्र। अनि यसो मेरो घर अगाडिको भ्यू चाहिँ हाम्रो सानो बजारको भ्यू चाहिँ होइन, यो सर्र घुमेपछि यसो छ होइन। यो पर देखिरहेको बसमा जाने भनेर चाहिँ रेडी भएको है। अनि यो चाहिँ म होइन, मेरो अनुहार अनि मेरो घडी अनि मेरो टोपी। म चाहिँ यत्तिकै हावा गफ गरेर बसिरहेको थिएँ। अनि त्यत्तिकैमा ट्याक्क कमल दाजुले भन्नुभयो, म बजार जाँदैछु, बजार हिँड भाइ, बजारबाट हाइसमा जाऊ, के बस कुरिरह, जा अब बसमा कुद्ने, हाइस चढ्नुपर्छ भनेर मोटिभेसन गर्दै मलाई बाइकमा चढाएर सरर लानुभयो होइन बजारसम्म। Thank you so much दाजु भन्दै म पनि अब मक्ख परेँ। ल म आज त खतरा भिडियो बनाउँछु गाडीको झ्यालमा बसेर भनेको, थुक्कमा कहाँबाट झ्यालमा हुनु, टाउकोमा हात लगाएर बस्नु परेछ। सिट पनि कस्तो पऱ्यो कि मायाको पछाडि फर्केर गदामा चढे यसरी बस्नु पऱ्यो यार, तनाव भएको छ, के गर्नु, भिडियो नै छैन। पुरै चारजना बिचमा खाँदेर आएको म त एक्लै गोरुमाथि चढेर, अहिले त गोरु होइन यो साँच्ची, रिक्सामाथि चढेको त मक्ख हुँदै होइन। अनि यो पुष्पलाल चोकमा यसो सर्र यताउता हेर्दै, चोकमा त माछाले झन्डा मात्रै छ त, खै त मूर्ति कहाँ गएछ। अनि यताउता गरेर अनि यो गोरु चलाउने दाइ के, गोरु ए गोरु होइन अटो चलाउने दाइले, दाइ म त दाङ जाने गाडी कहाँ पाउँछ भनेको त उसले म लैदिइहाल्छु नि भाइ, मेरो गोरु कति बेला काम लाग्ने आऊ बस भने होइन। पैसा नि दाइ पैसा भनेको त पैसा पर्दैन भाइ, अहिले पुगेपछि देऊ भन्छ माछाले। म त मक्ख परिरह, पर्दैन भनेको सुन्दा। अनि सर्र म चाहिँ अनि गोरु हेर्दै सर्र कुदेँ कि, अनि पुरा भएभरको गाडीहरू चाहिँ मैसँगै दौडेर आउँदै थिएँ होइन, ठोक्केला जस्तो गरी कोही फेरि यताबाट उता भागिरहेको थियो कि, अनि यताउता गर्दै म कुदेँ। होइन दाइ के साह्रो कुदाएको, पुरै गोरु पनि पिच रोडमा भने त, यहाँ भाइ यो त सरकारी बाटो हो नि यार, जसरी कुदाए पनि हुन्छ, तिमी चुप लगाएर बस न भन्छ म्या पछाडि त। अनि म पनि पुरै लाटोले केरे जस्तो कहिले यता कहिले उता गर्दै बसिरहेको थिएँ होइन। अनि यो तिन पाङ्गे गोरुबाट झर्न नपाउँदै दाङ जाने हो भाइ, कसले पादो फेरि? दाइ त पुरै रिसाएर हेर्छ त। अनि दाङ जाने हो भाइ भने च्याप्पसँग त गाडीभित्र हालिहाल्यो यार, एक दुईवटा भिडियो बनाऊँ न यता भनेको त्यो पनि पाइएन। अब त दाङ जाने बेला चाहिँ झ्यालमा बस्छु म्यासाले, झ्यालको सिटबाट बर्दियाबाट आउँदा त त्यस्तै भयो। अब चाहिँ झ्यालमा बसेर खतरा भिडियो बनाउँछु भनेर फेरि म्या कसम चारजनाको बिचमा लगेर खाँदिहाल्यो म्या कसम। म त ट्वाँ परेर सोच्दैछु, यता हेर्छु उता हेर्छु, अचम्म पर्छु, यी मेरो घडी देखायो है बस्यो। अनि घडी हेर्दै बसिरहेको थिएँ कि होइन, कोलपुरको यो के भन्छ बस पार्कभित्र ल्याएर एकछिन रोकौँ भाइ, मान्छे हाल्नुपर्छ भन्छ यो गाडीको दाइले। अनि म पनि एक राउन्ड क्यामेरा घुमाइदिएँ। अनि कोलपुरको चौडामा गाइज म चाहिँ यो कोलपुर चौडा भन्छ के भन्छ साँच्ची, यो कोलपुर बस पार्कमा होइन टाउको कनाउँदै बसिरहेको छु। गाडीवालाले एकछिन मान्छे हाल्ने भन्ने कुरा गर्यो। अनि म चाहिँ बाहिर बसेर घाम तापिदिइरहेको थिएँ। अनि चैत वैशाखकोमा चाहिँ घाम ताप्दा चाहिँ राम्रो, त्यही गाडी हो म जाने चाहिँ होइन। अनि यो गाडी पछाडि।
किन मैले पछाडि खोलेर बसेको यार, घाम भयो कि? अनि फाइनली गाइज, म चाहिँ फेरि पनि उही हालत के, बर्दियाबाट आएको जस्तै दुई तिनजनाको बिचमा कोचिरा है, भिडियो बनाउँछु भनेको यो दाइले टाउको कहिले पछाडि कहिले अगाडि सुतेको सुतै गर्ने भने म्याकुरी। गाडीमा चाहिँ खतरा गीत बजिरहेको रहेछ, म त मुन्टो मात्रै हल्लाएर बसिरहेको। यसो मुन्टो हल्लाइरहेको थिएँ, मुन्टो हल्लाइरहेको थिएँ, यताबाट छेउबाट एउटाले पुरा या चिएर हेरिरहेको। म पनि के कम हातले छेकिदिएँ म्याकुरी, अनि हातले छेकेर बसेँ। अनि यसो अगाडि हेरेको त ड्राइभर दाइ त पुरा या चस्मा टोपी हानेर त पुरै गाडी रन्काइरहेको होइन, छेउमा गफ दिइरहेको, या ऊ दिइरहेको। अरू त त्यस्तै हो गाइज है। मैले नि यसो मोबाइल घुमाएको यस्तो गाडीमा मान्छे नि टन्नै थिए, म बिचमा च्यापिरहेको थिएँ कि। अब let's see है त फुटेजहरू। यहाँ झ्याउ लागिरह, मलाई पनि लास्ट झ्याउ लाग्यो कि होइन। यता गऱ्यो त्यो दाइले भिडियो खिच्न दिन्न के, सुत्ने उठ्ने गर्छ। अनि म त गाडीको पुरै म्युजिकमा मस्त। घडी देखाइदिउँ भनेर घडी देखा, अनि मलाई चाहिँ लास्ट निद्रा लागिरहेको थियो कि। अब चाहिँ एकछिन झ्याप्प निद्रा लाग्छ, अलिअलि आँखा तेर्साउँछु, सुत्छु। ल तपाईँहरू चाहिँ मजा लिनुहोस् है भ्यूहरू। आम्मा, एकछिन सुत्दिएको त खाप्चो त ल मा कस्तो जाँडखा जस्तो देखिरहेको। अनि यो घडी पनि होइन, यसो सुतेको मात्र के थिएँ, ठ्याक्क दाङ आउन थालेछ भने। ल हेर, यही हो दाङ, हेर दाङ पुग्यो। के गर्यो भने चाहिँ, के त भने चाहिँ दाङ पुग्यो होइन गाइस। म चाहिँ दाङ पुगेँ कि। अनि मेरो झोला चाहिँ यो दाइले चाहिँ झोला झारिदिनु न दाइ भनेको, एकछिन रोक्न, केटीहरू आउँदैछन्, हेर्छु भन्छ भने डाँका झोला चाहिँ झारिदियो होइन। फाइनली दाङ पुगियो गाइज है। अहिलेसम्म अब मेरो भ्लग हेरिदिनु भएको रहेछ भने धेरै धेरै धन्यवाद। अनि नहेरेकोलाई, अघि नै भागेकाहरूलाई चाहिँ अब के भन्नु, डाँकाहरूलाई thank you so much, love you all.